साथीहरू, पुरानो समयको कुरा हो। एक ठूलो राज्यको राजगद्दीमा सत्यनिष्ठा र बुद्ध धर्ममा गहिरो आस्था राख्ने राजा विराजमान थिए। उनको राज्यमा शान्ति र सम्पन्नता थियो, तर त्यहाँको पहाडको उत्तरतिर रहेको जङ्गलमा एउटा निर्दयी डाकु समूह बस्थ्यो, जसले कहिलेकाहीँ गाउँहरूमा आक्रमण गर्थे र आतङ्क मचाउँथे। यी डाकुहरूको नेता कालसेन सिंहरक निर्दयी र अहङ्कारी थिए। उसलाई कुनै धर्मको भय थिएन, न त उसलाई अरू मानिसप्रति दया। कालसेनको नाम सुन्न साथ गाउँलेहरू डराउँथे। एक दिन कालसेनको समूहले राज्यको सीमामा आक्रमण गर्यो। उनीहरूले गाउँका धन सम्पत्ति लुटे र धेरै मानिसलाई मारे। यो घटना राजा समक्ष पुग्यो। उनका मन्त्रीहरूले सुझाव दिए, कालसेनलाई तुरन्तै मर्नुपर्छ, यो आतङ्क अन्त्य गर्ने सेना पठाऊ। तर राजा सोचमग्न भए। उनले बुद्ध धर्मको मार्गलाई अँगाल्दै भने, हिंसा अन्त्य गर्न हिंसा सहायक हुँदैन, म अरू उपाय अपनाउनेछु। त्यसपछि राजाले कालसेनलाई सुधार्ने उपाय सोच्न थाले। उनले एउटा सन्देश पठाए जसमा लेखिएको थियो, कालसेन, म तिमीलाई मेरो दरबारमा आमन्त्रण गर्दछु। यदि तिमीले आफ्नो जीवन सुधार्न चाह्यौ भने म तिमीलाई नयाँ अवसर दिनेछु, तर यदि तिमीले अस्वीकार गर्यौ भने म तिम्रो हिंसालाई रोक्न बाध्य हुनेछु। पहिला त कालसेन यो सन्देशमा हाँस्यो, तर जिज्ञासाले उसलाई दरबारतर्फ तान्यो। उसले आफ्ना केही मानिसलाई लिएर दरबार गयो। सबैले सोचे कालसेनले त्यहाँ पक्कै पनि झगडा मचाउनेछ। तर राजाले कालसेनलाई स्वागत गरे। उनको लागि राजभवनमा भव्य भोजन तयार गरिएको थियो। कालसेन छक्क पर्यो। उनले सोचे, मैले यति धेरै नराम्रो काम गरेको हुँ, तर यी राजाले मलाई सजाय दिनुको सट्टा आदर दिए। भोजनपछि राजा कालसेनसँग व्यक्तिगत रूपमा भेट्न आए। उनले भने, कालसेन, म तिमीलाई दण्ड दिन सक्थे, तर म तिम्रो आत्मालाई बचाउन चाहन्छु। तिमी भित्र एउटा मानिस छ जसले अझै पनि दया, प्रेम र करुणा सिक्न सक्छ। यदि तिमी आफ्नो हिंसक जीवन त्याग्छौ भने म तिमीलाई शरण दिनेछु र तिमीलाई मेरो सेना वा मन्त्रीहरूमा स्थान दिनेछु। राजाको शब्दले कालसेनलाई हल्लायो। उसलाई जीवनमा पहिलो पटक कसैले विश्वास र प्रेम देखाएको थियो। उसले केही समय मौनता बितायो। त्यसपछि कालसेन रोएर भने, म जीवनभर मानिसलाई पीडा दिँदै आए, तर आज तपाईँले मलाई मेरो मानवता देखाउनुभयो। म वचन दिन्छु, आजदेखि मेरो जीवन परिवर्तन हुनेछ। दर्शकबिन, त्यसपछि कालसेनले आफ्नो समूहलाई भङ्ग गर्यो। उनी बुद्ध धर्ममा दीक्षित भएर राजाको मार्गदर्शनमा राज्यका जनतालाई सेवा गर्न थाले। उनी हिंसक डाकुबाट साधारण मानिस बने। उनले जीवनभर गरिब, अनाथ र पीडितहरूको सेवा गरे। साथीहरू, अहिंसा, हिंसाले हिंसा बढाउँछ। केवल करुणा र प्रेमले मात्र शान्ति ल्याउन सक्छ। रूपान्तरणको सम्भावना, प्रत्येक व्यक्तिमा परिवर्तनको सम्भावना हुन्छ। क्षमा र करुणा, साँचो शक्ति अरूलाई क्षमा गर्न र सहिष्णुता देखाउनुमा हुन्छ। कालसेनको जीवनको यो परिवर्तनले राज्यका जनतालाई मात्र होइन, सम्पूर्ण क्षेत्रमा शान्ति र सद्भाव फैलायो। साथीहरू, यो कथा आजका दिनमा पनि सम्बन्धित छ, जहाँ हामीले करुणा, अहिंसाको महत्त्व बुझ्नुपर्छ। विचार गर्नुहोला। धेरै वर्ष पहिले हिमालयको काखमा एउटा सानो गाउँ थियो। त्यो गाउँको नाम थियो शान्तिग्राम। गाउँ शान्ति थियो, तर त्यहाँका मानिसहरूले सधैँ कुनै न कुनै समस्याको सामना गर्नुपर्ने हुन्थ्यो। गाउँमा एउटा अति जिज्ञासु युवक बस्थ्यो, जसको नाम थियो सिद्धार्थ। सिद्धार्थ सबै कुरा जान्न चाहन्थे। उनलाई सधैँ लाग्थ्यो कि जीवनमा केही त्यस्तो छ जसले मानिसलाई साँचो सुख दिन सक्छ, तर उनले कहिल्यै ती उत्तर पाउन सकेनन्। एक दिन गाउँमा एउटा ठूलो समस्या आयो। गाउँको मुख्य नदी सुक्न थाल्यो। मानिसहरूले खेतबारीमा पानी दिन पाएनन् र बिस्तारै अन्नको कमी हुन थाल्यो। गाउँका सबैजना चिन्तित थिए। त्यसपछि गाउँको पुरोहितले सबैलाई बोलाएर भने, हामीले यो समस्या समाधान गर्न बुद्धको शिक्षामा आधारित कुनै उपाय खोज्नुपर्छ। सत्य र धर्मको मार्ग मात्र हामीलाई बचाउन सक्छ। सिद्धार्थले पुरोहितसँग कुरा गरेर भने, म यो समस्याको समाधान खोज्न हिमालयको गहिरो जङ्गलमा जाँदैछु। त्यहाँ म कुनै ज्ञान गुरु भेट्नेछु जसले मलाई सत्य सिकाउन सकुन्। गाउँलेहरूले सिद्धार्थलाई रोक्न खोजे, उनीहरूले भने, यो यात्रा खतरनाक छ, जङ्गलमा हिंसक जनावरहरू छन्, तिमीलाई केही भयो भने हामी के गर्ने? तर सिद्धार्थले भने, जीवनमा सत्य पाउन सकिएन भने बाँच्नुको के अर्थ? यो यात्रा गर्नु मेरो धर्म हो। सिद्धार्थले यात्रा सुरु गरे। केही दिन हिँडेपछि उसले एक व्यापारीको समूह भेटे। व्यापारीहरूले उनलाई भने, तिमी किन यो जङ्गलमा हिँड्दैछौ? हामीसँग ठुलो धन सम्पत्ति छ, तिमीले चाह्यौ भने हामी तिमीलाई धेरै धन दिन सक्छौँ। किन सत्यको खोजमा समय बर्बाद गरिरहेको छौ? सिद्धार्थ केही समय सोच्न मग्न भए। धन सम्पत्ति त लोभ लाग्दो थियो, तर उनले सोचे, धनले मानिसलाई अस्थायी सुख दिन सक्छ, तर सत्य होइन। त्यसपछि उसले व्यापारीहरूको प्रस्ताव अस्वीकार गरेर आफ्नो यात्रा जारी राखे। जङ्गलमा अघि बढ्दै जाँदा सिद्धार्थलाई राति एउटा सिंहले घेर्यो। सिंह गम्भीर रूपमा गुर्याउँदै थियो। सिद्धार्थ डराएन। उनले आफूलाई सम्झाए, जीवन र मृत्यु बौद्ध धर्मको चक्र हो। यदि आज म मर्छु भने पनि यो सत्यको यात्रामा हुनेछ। सिद्धार्थको मनको शान्ति देखेर सिंहले उसलाई छोडिदियो। सिद्धार्थले बुझे, डर केवल हाम्रो मनको छाया हो, यो सामना गरेपछि हराउन जान्छ। तिसौँ दिनको यात्रामा सिद्धार्थले एउटा बुढो गुरु भेटे, जसको नाम थियो अनन्त। अनन्तले सिद्धार्थलाई आफ्नो झोपडीमा स्वागत गरे। उसले भने, सत्य खोज्न आएका हर कोहीले तीन कुरा बुझ्नुपर्छ, अस्थिरता, अशून्यता र दुःख। तिमी तयार छौ? सिद्धार्थले भने, म तयार छु गुरुजी। त्यसपछि गुरुले पहिलो पाठ सुरु गरे। उनले भने, पहिलो कुरा बुझ, तिमीले सबै कुरा नियन्त्रण गर्न सक्दैनौ। संसार परिवर्तनशील छ, यसलाई तिमी अनिश्चित स्वीकार गर। सिद्धार्थले दिनदिनै ध्यान गर्न थाले। केही हप्तापछि उसले महसुस गरे, हो, जीवनमा सबै कुरा अस्थिर छ, हामीले केवल वर्तमान क्षणलाई सम्हाल्नु पर्छ। धेरै महिनापछि सिद्धार्थले अन्तः आत्मज्ञान प्राप्त गरे। उनले बुझे, सत्य जीवनभित्रै छ। हामी बाहिर खोजिरहेका छौँ, तर साँचो सुख र सत्य हाम्रो मन र हृदयको शान्तिमा छ। त्यसपछि सिद्धार्थ आफ्नो गाउँ फर्किए। उनले गाउँलेहरूलाई बुद्धको शिक्षा सुनाए। उनले भने, हामीले समस्या समाधान गर्न प्राकृतिकसँग मिलेर काम गर्नुपर्छ। नदीको संरक्षण गरौँ, अन्न बचाऊ र शान्ति फैलाऊ। हाम्रो मनको लोभ, डर र अहङ्कार हटाएपछि मात्र हामी साँचो समाधान पाउन सक्छौँ। साथीहरू, त्यसपछि गाउँलेहरूले सिद्धार्थको सुझावलाई अँगाले। बिस्तारै गाउँको समस्या समाधान भयो। नदी फेरिदेखि बग्न थाल्यो, अन्नको भण्डार भरियो र गाउँमा शान्ति छायो। साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो कमेन्ट बक्समा गएर मलाई कमेन्ट गरेर अवश्य नै भन्नुहोला साथीहरू। र अहिलेसम्म भिडियोमा बनेर बस्नु भएको छ र भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरी मसँग जोडेर बस्नुहोस् यस्तै भिडियोजहरू देख्न र सुन्नको लागि। हस्त साथी, आजको यस भिडियोबाट म तपाईँहरूसँग बिदा लिन चाहन्छु। मिल्छु अर्को दिन एउटा नयाँ भिडियो लिएर, एउटा नयाँ मोटिभेसनल कथा लिएर। हस्त साथी, धन्यवाद।